एटोमिक मोडल के हो, मिस्टेक भयो क्या आज? एटोमिक मोडल है, के अरे एटोमिक मोडलको बारेमा आउँछ कुरा हैन। अब यो एटोमिक मोडल भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि अब like different types of atomic model छन्। सबभन्दा फर्स्टमा हाम्रो आउँछ तपाईँलाई के आउँछ भन्दाखेरि थोम्सन एटोमिक मोडल। के आउँछ अरे? Thomson's atomic model. त्यसपछि दोस्रो के आउँछ होला भन्दाखेरि हाम्रो रदरफोर्ड्स। के आउँछ अरे? रदरफोर्ड्स एटोमिक मोडल हैन। अनि हाम्रो सबभन्दा अर्को आउँछ तपाईँलाई बोर्स एटोमिक मोडल है। अब हामीले पढ्ने भनेको चाहिँ यो बोर्स एटोमिक मोडल मात्र होला मेनली हैन। इक्जाम पोइन्ट अफ भ्यूले हामीले पढ्ने भनेको चाहिँ यो मात्र हो हैन। अर्को पनि हुन्छ तपाईँलाई, अर्को हुन्छ तपाईँलाई भेक्टर एटोमिक मोडल। के हुन्छ अरे? Vector atomic model. अब प्लम पुडिङ मोडल पनि हुन्छ, त्यो हामीले खासै पढ्दैन हैन। हामीले यसमा डिस्क्राइब गर्ने भनेको थोरै रदरफोर्डको बारेमा डिस्क्राइब गर्छौँ, अनि त्यसपछि अर्को भनेको चाहिँ यो बोर्स एटोमिक मोडलको बारेमा थोरै डिस्क्राइब गर्छौँ है। अब अझै पनि हुन्छ हुन चाहिँ, तर खासै त्यस्तो एक्सप्लेन गर्नु पर्दैन है। अब खासमा यो रदरफोर्ड एटोमिक मोडलले चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेको थियो, जसमा चाहिँ हाम्रो खासमा अल्फा पार्टिकल्सहरू चाहिँ एउटा सिट अफ गोल्डमा चाहिँ कसरी चाहिँ प्लेस हुन्छ, कसरी चाहिँ रन हुन्छ भन्ने कुरा चाहिँ खासमा भएको थियो हैन। सो त्यसैलाई चाहिँ हामीले के भन्छौँ अरे भन्दाखेरि खासमा रदरफोर्ड एटोमिक मोडल भनेर भन्छौँ हैन। बुझ्यो? अब जे जे थम्सन एटोमिक मोडल भनेको चाहिँ त्यसलाई प्लम पुडिङ मोडल पनि भन्छ। त्यसमा चाहिँ एउटा गुवाको जस्तै दिएको थियो इक्जाम्पल। अब त्यो गुवाभित्र के हुन्छ भन्दाखेरि नि सेमिकन्डक्टर पढ्नु पर्दैन र पढ्ने सर सेमिकन्डक्टर पढ्नुपर्छ, तर अहिले पहिला हामीले यो पढ्छौँ है। सेमिकन्डक्टरको लामो लेसन छ कि पढ्नुपर्छ, सेमिकन्डक्टर टेन्सन नगर्नु, म पढाइहाल्छु त है। ल ठिक छ, म तपाईँहरूलाई एकदमै इक्जाममा ठ्याक्कसँगले के कुराहरू आउँछ त्यो कुराहरू मात्र मेनली तपाईँहरूलाई म यसमा चाहिँ डिस्कस गर्छु है। सबभन्दा मेजरली सोध्ने भनेको चाहिँ बोर्स एटोमिक मोडल सोध्छ। के सोध्छ अरे? सबभन्दा धेरै के सोध्छ अरे? Bohr's atomic model. यो बोर्स एटोमिक मोडल पहिला कतै सुन्नुभएको छ कि सुन्नुभएको छैन? यो बोर्स एटोमिक मोडल भनेको कति बेला सुन्नुभएको छ कि नै?
सुनेको।
के हो, के भन्छ भने त बोर्स एटोमिक मोडलले के भन्छ होला? के भन्छ होला यसले? ल यसले खासमा धेरै कुरा के भन्दैन कि it explains what? It explains about stability के? It explains about stability of atoms. खासमा भन्नुपर्दाखेरि एटम्स स्टेबल कसरी हुन्छ, कसरी बनाउनु मिल्छ, के के गर्नुपर्छ भनेर सबै कुरा चाहिँ हामीलाई यसले एक्सप्लेन गर्छ। यसको हामीसँग पोस्टुलेट्स पनि सोध्छ एक्जाममा। स्टेट the, यो छ तपाईँलाई क्वेसनमा के भन्छ भन्दाखेरि स्टेट the Bohr's postulate भन्छ। के भन्छ अरे? बोर्सको चाहिँ पोस्टुलेट्सहरू चाहिँ एक्सप्लेन गर भनेर भन्छ। 4 मार्क्समा सोधिन सक्छ हैन। अब बोर्सको यदि हामीलाई सोध्यो हैन, अब यो बारेमा सोध्यो भने अब हामीले चाहिँ कसरी चाहिँ लेख्ने भन्दाखेरि सबभन्दा फर्स्ट है, सबभन्दा फर्स्ट पोइन्ट बोर्सको फर्स्ट पोइन्टले चाहिँ के भन्छ भन्दाखेरि हामीलाई हैन, ध्यान दिएर हेर्नु होला, एन इलेक्ट्रोन के अरे एन इलेक्ट्रोन हैन in an atom revolves in certain stable orbit, in certain stable orbit, in certain stable orbit without radiation of energy, without radiation of energy हैन, without radiation of energy हैन भनेर भन्छ। अब यसमा के भन्छ भन्दाखेरि कुनै पनि इलेक्ट्रोन चाहिँ हैन, कुनै पनि एउटा एटममा यदि रिभल्भ हुन्छ भने हैन, त्यो चाहिँ एउटा सर्टेन यदि स्टेबल भयो भने बिना रेडिएसन अफ एनर्जी दिइकन पनि बस्न सक्छ है त। An electron in atom revolves in a certain stable orbit without radiation of energy भन्नुको मतलब स्टेबल कति बेला हुन्छ भन्दाखेरि कुनै पनि एटम यदि घुमिरहेको छ, एउटा आरामले घुमिरहेको छ भने त्यति बेला हामीले त्यसलाई के भन्नु मिल्छ अरे त्यो चाहिँ स्टेबल छ, त्यो चाहिँ के छ अरे त्यो चाहिँ स्टेबल छ भनेर चाहिँ भन्न हामीले सक्छौँ। ठिक छ, ठिक छ कि नै? ठिक छ यति कुरा। यसमा तपाईँहरू कसैलाई पनि के छ कन्फ्युजन छ? सबभन्दा फर्स्ट बोर्सको पोस्टुलेट होला, तपाईँले यो लेख्नुपर्ने हुन्छ एक्जाममा। एक्जाममा चाहिँ यो तपाईँले एक्सप्लेन गर्नु नै पर्ने हुन्छ है। योभन्दा पनि हाम्रो अर्को दुईवटा चाहिँ मेन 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 छ है त। यो फर्स्ट भइहाल्यो। सेकेन्डले चाहिँ के भन्छ भन्दाखेरि नि हैन, the electron के भन्छ अरे the electron revolves हैन, the electron revolves around, the electron revolves around the nucleus only हैन, the electron revolves around the nucleus only हैन, nucleus only in those orbitals, in those orbitals, in those orbitals in for which, यो चाहिँ यादै गर्नुपर्छ ल, यसको लागि कुनै सर्टकट ट्रिक छैन। यो चाहिँ एउटा डेफिनेसन जस्तो हो कि हैन, in the angular momentum, in the angular momentum, angular momentum of electron is some integral multiple, के अरे integral multiple of h by 2 pi, h by 2 pi चाहिँ इन्टिग्रल मल्टिपल हुन्छ अरे भनेर भन्छ हैन। यो भन्नु मतलब के हो भन्दाखेरि नि खासमा यो भनेको केही पनि होइन, angular momentum L equals to चाहिँ nh by 2 pi हुन्छ भनेको के यसले के भने होइन, जसमा चाहिँ n भनेको चाहिँ के भन्न मिल्छ अरे 1 2 3 4 गरेर गर्न मिल्छ है त। यो भयो सेकेन्ड वाला है। भन्नु मतलब कुनै पनि इलेक्ट्रोन यदि राउन्ड न्युक्लियस मात्र घुमिरहेको छ भने हैन, त्यसको चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ is equal to के अरे integral multiple of h by 2 pi यसको मेन फर्मुला हुन्छ है। ल अब सबैभन्दा थर्ड वाला थर्डवाला केसले चाहिँ के भन्छ, अब यसलाई अझै हेर्ने भने नि यहीवाला केसलाई तपाईँले अझै फर्मुलाको टर्ममा नै एक्सप्लेन गर्नुभयो भने जस्तै यहीवाला फर्मुला चाहिँ अझै थोरै ब्रिफ पनि गर्न सकिन्छ। यही फर्मुला हामीले चाहिँ यसरी पनि लेख्न मिल्छ कि or MVR equals to NH by 2 pi भनेर लिन सक्छौँ र आरको र भेलोसिटीको यहाँबाट हामीले निकाल्न सकिन्छ होइन। एङ्गुलर मोमेन्टमको केसबाट हामीले भेलोसिटी र रेडियस पनि निकाल्न मिल्छ है। ठिक छ यति कुरा ठिक छ कि नै? अनि यसैलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि बोर्स क्वान्टाइजेसन भन्छौँ। के भन्छौँ अरे? बोर्स क्वान्टाइजेसन कन्डिसन भनेर भन्छौँ है। तपाईँहरूलाई बोर्स क्वान्टाइजेसन भनेर सोध्यो भने यो वाला कन्डिसन चाहिँ तपाईँहरूले चाहिँ हेर्नु पर्ने हुन्छ है। ल अब सबभन्दा लास्टवाला हाम्रो सबभन्दा लास्ट पोस्टुलेट चाहिँ के भन्दाखेरि नि सबभन्दा लास्ट एउटा एकदमै इम्पोर्टेन्ट पोस्टुलेट छ, यो तपाईँलाई इक्जाममा सोध्छ, इक्जाममा स्योरली सोध्छ, स्टेट the Bohr's postulate अनि भन्छ 4 मार्क्स 2-3 मार्क्समा सोधिरहेको हुन्छ, इक्जाममा स्योरली आउँछ है, नआउने कुरा हुन्न। सबभन्दा लास्ट पोस्टुलेट भनेको चाहिँ के भन्दाखेरि इलेक्ट्रोन्स के भन्छ भन्दाखेरि इलेक्ट्रोन्स होइन, electron transits from higher state to lower energy state, to lower energy state होइन state, then it radiates energy। के हुन्छ अरे? It radiates energy. Energy भन्नाले चाहिँ फोटोन्स बुझ्नुपर्छ ल है। र यदि इलेक्ट्रोन्स होइन, electrons transits from lower to higher state then it absorbs energy। के हुन्छ अरे? Then it absorbs energy है। ठिक छ, बुझ्नुभयो? यो तिनवटा पोस्टुलेट बुझ्नुभयो कि नै? यो तिनवटा पोस्टुलेटमा के छ तपाईँहरूलाई भन्नुपर्ने? यो लास्टको चाहिँ मेबी बुझ्नु भएन होला कि, लास्टको चाहिँ म एकदम मजाले बुझाउँछु ल, ध्यान दिएर हेर्नु ल। खासमा हामीसँग सपोज गर्नुहोस् यो एउटा होइन, यो दुईटा होइन, यो तिनवटा है त। सपोज गर्नु हामीसँग तिनवटा यसरी सेल छ है, जस्ट अ मिनट है, सरी है, सरी है त, ल फेरि भनिदिनु न सर बुझेन अरे, ठिक छ म फेरि भन्दैछु है। खासमा सबभन्दा लास्टको स्टेप चाहिँ बुझ्नुपर्ने हुन्छ। सपोज गर्नुहोस् कुनै एउटा मेरो चाहिँ सपोज गर्नु इलेक्ट्रोन छैन, अब मेबी सपोज गर्नुहोस् अब एउटा इलेक्ट्रोन यहाँ छ होइन, यो इलेक्ट्रोन यदि यहाँबाट यहाँ जान खोज्छ होइन, के अरे लोवर स्टेट हो नि त, यो स्टेट 1 हो, यो स्टेट 2, यो स्टेट 3 हो नि त होइन। यदि लोवर स्टेटदेखि चाहिँ यो स्टेट 1 देखि स्टेट 3 जान खोज्छ भने यसले के गर्नु पर्यो भन्दाखेरि एनर्जी एब्जर्ब गर्छ। के गर्छ अरे? एनर्जी लिन्छ, अब माथि एनर्जी लिन्छ होइन। तर त्यही केसमा यदि मेरो एनर्जी, मेरो इलेक्ट्रोन यहाँ छ, यसरी मेरो इलेक्ट्रोन यहाँ छ र यो यदि यहाँबाट यहाँ जान खोज्छ, अरे यहाँबाट यहाँ जान खोज्छ भने यति बेला चाहिँ हायरदेखि लोवरमा आउँदाखेरि चाहिँ यसले के गर्छ अरे? के गर्छ अरे? रेडिएट गर्छ। के गर्छ अरे? यसले यो वाला केसमा चाहिँ रेडिएट गर्छ, यो वाला केसमा चाहिँ के गर्छ अरे? एब्जर्ब गर्ने भयो। ठिक छ, बुझ्नुभयो यति कुरा? केही छ यसमा नबुझेको टर्म्स? इलेक्ट्रोन सिम्पल भनेको चाहिँ भन्दाखेरि हायर एनर्जी स्टेटदेखि लोवरमा जाँदाखेरि चाहिँ एनर्जी चाहिँ त्यहाँबाट निस्किने भयो भन्न खोजेको होइन। र त्यही केसमा लोवरदेखि माथि गइरहेछ भने त्यसले एब्जर्ब गर्छ भन्न खोजेको क्या। जस्तो कि अब एक्ज्याक्टली भन्नुपर्दाखेरि कस्तो हो भन्दाखेरि नि, जस्तो सेयर मार्केट यदि थाहा छ भने तपाईँहरूलाई होइन, सेयर मार्केटमा जब प्रोफिट एकदमै माथि माथि जान्छ तब हामीहरूले एकदमै फाइदा पाउने हो होइन, त्यति बेला हाई जान्छ मार्केट। जुन बेला चाहिँ मार्केट हाम्रो लो लो मतलब उँधो उँधो थाल्छ नि एकदम होइन, डाउन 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 जान थाल्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी त्यसले एब्जर्ब गर्नुपर्छ क्या। त्यही भएर चाहिँ त्यसलाई हामीले यसरी चाहिँ लिन सकिन्छ है। सो सिम्पल भनेको के बुझ्नु पर्यो भन्दाखेरि हायर एनर्जी स्टेटले जहिले पनि एनर्जी लुज गर्न खोज्छ क्या। मलाई एउटा तिमीहरूले इक्जाम्पल भन त होइन, पानी किन पहाडबाट तलतिर झरेर आउँछ त? पानी किन तलबाट माथि किन जाँदैन? पानीको जुन फोर्स हुन्छ किन माथिबाट तल आइरहेछ? Why भन त।
Due to gravity. Due to gravity.
ग्राभिटीको कुरा त भाइ छ कि त्यो त बेग्लै कुरा भयो। यो स्टेबिलिटीको कुरामा किन भयो भन्दाखेरि नि हेर, पानी ती पनि त बस्न त सक्थ्यो होला नि त, सक्दैन होला, त्यसले के फोर्स गरेर त बस्न सक्थ्यो होला। तर त्यो किन बस्दैन भन्दाखेरि होइन, त्यो किन बस्दैन भन्दाखेरि नि होइन, त्यो किन बस्दैन भन्दाखेरि त्योलाई पनि स्टेबल हुनु मन छ क्या। जस्तो कि स्टेबल हुनु भन्न खोज्छु, अझै तपाईँहरूलाई यदि बुझाउनु पऱ्यो भने म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु होइन। तपाईँको साथी एकदमै कुल, एकदमै फायर छ, तपाईँ त्यसको अगाडि गएर अब त्यसलाई झगडा गर्न थाल्नुभयो भने के गर्छ त त्यो साथीले? एक झापड हान्छ कि नै त्यसलाई? हो, एक झापड हानेपछि के भन्दाखेरि त्यसकोबाट चाहिँ तपाईँमा चाहिँ एनर्जी चाहिँ निस्कियो। एनर्जी झापड हान्नु भनेको के भन्दाखेरि एनर्जी खर्च गर्नु हो नि त, एनर्जी त्यसले निकाल्यो। त्यति बेला के हुन्छ भने त्यो हाई एनर्जी स्टेटदेखि लो एनर्जी स्टेट बल्ल पुग्छ होइन। तर त्यही केसमा होइन त्यो एकदमै शान्त छ, होइन एकदमै शान्त छ र त्यो शान्त भएको मान्छे तपाईँ यदि हाई एनर्जी स्टेटमा पुगाउनु पर्यो भने के गर्नुपर्छ? एक झापड हानिदिनु भयो भने अथवा एक झापड हानिदिनु अथवा त्यसलाई गाली गरिदिनु भयो भने के हुन्छ त्यो सिधै एकदमै स्टेबल स्टेटदेखि कहाँ जान्छ? एकदमै हाई एनर्जी स्टेटमा पुगिदिन्छ क्या। ठिक छ नि, मैले भन्न खोजेको कुरा बुझ्नुभयो कि नै? इलेक्ट्रोन्सहरू यदि हायर एनर्जी स्टेटदेखि लोवर एनर्जी स्टेट जान्छ भने एनर्जीलाई बाहिरपट्टि फाल्ने हो होइन। यदि अब लोवरदेखि अब यदि हायर जाने हो भने चाहिँ के गर्छ अरे त्यसले? के गर्छ अरे? एनर्जी त्यसले के गर्छ अरे? एब्जर्ब गर्छ। ठिक छ, यसरी नै केही छ यसमा तपाईँहरूलाई भन्ने कुरा छ कि छ? अरे भन्दा हुन्छ ल। केही छ यसमा नबुझेको टर्म्स? बोर्स पोस्टुलेट सिओ सोध्छ 4 मार्क्समा इक्जाममा चाहिँ। Hello, anything here don't know you not understanding सोद्धा हुन्छ ल। इङ्ग्लिस अब यस्तै हो मेरो, छ कि नै केही कुरा हो भन्दैन त तपाईँहरूले, खोइ त खोइ भने त।
होइन।
हेलो,
सर छैन सर।
बुझ्नु पनि है ल। ओके, अब त हामी थोरै यो तपाईँहरूले यतिसम्म लेख्नुपर्छ ल, इक्जाममा सोध्यो भने यति यस्तो यस्तो हुन्छ भनेर चाहिँ लेख्दा हुन्छ है। अब यसपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो होइन नेक्स्ट भनेको एउटा हेर हाम्रो यो हुन त त्यो एक्सप्लेन गर्छु म तपाईँलाई फर्मुलाहरू भन्छु, त्यो फर्मुलाहरू थोरै ध्यान दिनु होला ल, इक्जाममा सोधिरहेको हुन्छ है। के भन्छ भन्दाखेरि Bohr's theory of hydrogen atom, के अरे Bohr's theory of hydrogen atom है। यो हाइड्रोजन एटम चाहिँ किन भन्नु भन्दाखेरि अब हाइड्रोजनको एनको भ्यालु कति हुन्छ, एन इक्वल्स कति हुन्छ अरे 1 हुन्छ नि त, हुन्छ कि नै? अब हामीलाई एक्ज्याक्टली के भन्छ भन्दाखेरि हामीलाई अब हामीलाई एक्ज्याक्टली चाहिँ के हुन्छ भन्दाखेरि पहिला म तपाईँलाई एउटा मात्रै फिगर देखाउँछु होइन, त्यो फिगर ध्यान दिएर हेर्नु होला होइन, फिगर ध्यान दिएर हेर्नु भएन भने चाहिँ तपाईँहरूलाई नै गाह्रो हुन्छ, मलाई केही गाह्रो हुन्न है। ल अब यस्तो सपोज गर्नु एउटा यस्तोवाला चाहिँ छ कि छ, अब धेरै यो ओभल सेप भयो कि ल, यो एउटा सर्कल भयो है। त्यसो भए पातलो वाला बनाएको छु ल मैले, किनभने तपाईँले प्रोपरली हेर्न सकोस् भनेर है। अब एउटा अर्को बनाउँछु यहाँ तपाईँलाई होइन, यहाँ चाहिँ कति थोरै मोटो बनाउनु पऱ्यो है। ल अब यहाँ सपोज गर्नु यस्तो छ, ल यो भनेको मेरो जेडी भयो, के भयो मेरो जेडई भइहाल्यो, के भयो मेरो जेडई होइन। सपोज गर्नु कि यो वाला उतोमा चाहिँ यस्तोरी चाहिँ यहाँ चाहिँ हाम्रो यसरी यसरी चाहिँ हाम्रो घुमिराखेको छ होइन, यसरी हातमा घुमिराखेको छ होइन। अब के हुन्छ भन्दाखेरि यो जेडी भइहाल्यो। अब यहाँ सपोज गर्नु यहाँ मेरो इलेक्ट्रोन छ, यसरी यहाँ मेरो इलेक्ट्रोन छ, यसरी यहाँ मेरो के छ इलेक्ट्रोन छ। अब इलेक्ट्रोनले खासमा यदि घुमिराख्ने हो भने खासमा घुमिराख्न त्यसले दुईवटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ ल। के गर्नुपर्ने हुन्छ, त्यसले दुईवटा कुरा गर्नुपर्ने हुन्छ। के गर्नुपर्छ भन्दाखेरि यसले एउटा पोइन्टबाट चाहिँ यो पोइन्टबाट चाहिँ यो पोइन्टको लागि चाहिँ यसले यसरी एउटा फोर्स लाउनु पर्ने हुन्छ, यहाँ भेलोसिटी भी भन्ने हुनु पर्यो होइन। त्यही अनुसारमा यो यतापट्टि जान्छ भने यतापट्टि पनि एउटा चाहिँ होइन, यति पोइन्टमा चाहिँ यसले यतापट्टि पनि के लाउनु पर्यो, फोर्स लाउनु पर्ने हुन्छ। यतापट्टि पनि यसले फोर्स लगाउँछ, यतापट्टि पनि भेलोसिटी लगाउँछ। मतलब यो पोइन्ट यदि यहाँ आयो भने यहाँ पनि त्यही हुने हो कि यसो एउटा फोर्स लाग्छ होइन, अनि त्यसरी यहाँ एउटा फेरि फोर्स लागेको हुन्छ क्या खासमा भन्नुपर्दाखेरि चाहिँ होइन। सो मैले के कुरा बुझाउन खोजेको छु भन्दाखेरि तपाईँहरूलाई यहाँ दुईवटा फोर्स लागेको हुन्छ, त्यो दुईवटा फोर्स चाहिँ बराबर हुन्छ। भन्नु मतलब एउटा हुन्छ तपाईँलाई सेन्ट्रिपेटल फोर्स, एउटा हुन्छ तपाईँलाई के अरे इलेक्ट्रोस्ट्याटिक फोर्स होइन। चार्जको कारणले जेनेरेट भएकोलाई चाहिँ हामीहरू इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ होइन, र त्यो घुमाएको कारणले भएकोलाई चाहिँ के भन्छ भने सेन्ट्रिपेटल फोर्स भनेर भन्छौँ है। ल अब यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म को के हुन्छ अरे रेडियस are हुन्छ, के हुन्छ अरे यो पोइन्टदेखि यो पोइन्टसम्म के हुन्छ अरे रेडियस are हुन्छ भनेर भन्यो। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नि होइन, हाम्रो इलेक्ट्रोस्ट्याटिक चार्ज छ भने त्यसको फोर्सको फर्मुला के हुन्छ, एफ इक्वल्स के हुन्छ थाहा तपाईँलाई? यो फर्मुला कहिले पढ्नु भएको छ? 1/4 पाई एक्स लिनियर अनि जेड अनि E into E R square. यो फर्मुला कहिले पढ्नु भएको छ कि नै? यो फर्मुला कहिले पढ्नु भएको छ कि नै?
पढ्यो सर।
पढेछ नि हो। एउटा तपाईँको फोर्स यो भइहाल्यो होइन, एउटा तपाईँको यो फोर्स भइहाल्यो होइन। अब अर्को पनि फोर्स छ नि त हामीसँग होइन, सेन्ट्रिपेटल फोर्स पनि छ। यो भनेको हाम्रो के भयो अरे यो इलेक्ट्रोस्ट्याटिक फोर्स, के अरे इलेक्ट्रोस्ट्याटिक फोर्स भनेपछि यो एउटा सेन्टर भयो भने यसको एउटा चार्ज होला, पोजिटिभ चार्ज होला, यसको यहाँ इलेक्ट्रोनको आफ्नो नेगेटिभ चार्ज होला। यो दुईटा चार्जले गर्दाखेरि अब जेनेरेट भएको एउटा फोर्स हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ है। अब यो एउटा भइहाल्यो। अब अर्को पनि एउटा फोर्स हुन्छ, के हुन्छ फोर्स? त्यो भनेको सेन्ट्रिपेटल फोर्स, के अरे सेन्ट्रिपेटल फोर्स हुन्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि सिम्पल भनेको चाहिँ अब त्यो भनेको चाहिँ एफसी भनेर भनौँ न, FC equals to MV square by R हुन्छ। के हुन्छ अरे FC equals MV square by R भन्ने एउटा फोर्स हुन्छ। अब हामीले अघि भर्खर के भनेको छौँ भन्दाखेरि सेन्ट्रिपेटल फोर्स र यो यदि घुम्नको लागि हो भने सेन्ट्रिपेटल फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के हुनु पर्यो अरे बराबर हुनु पर्यो। भनेपछि हामीले के भन्न मिल्छ भन्दाखेरि यहाँबाट चाहिँ therefore MV square by R equals to चाहिँ 1/4 पाई एक्स लिनियर होइन, अनि Z into E square by R square भनेर आउँछ होइन।
MVN square होइन।
तपाईँले यहाँ जेड जति राख्नुहोस् 1 2 3 4 5 कति हो तपाईँको कुन एटम हो, जुन एटमको लागि निकाल्न चाहन्छ त्यही एटमको लागि रेडियस भेलोसिटी सबै कुराहरू यहाँबाट पनि निकाल्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ? बुझ्नुभयो यति कुरा? यसमा कसैलाई केही छ कन्फ्युजन छ तपाईँहरूलाई? नबुझेको टर्म छ केही छ भने भन्दा हुन्छ।
सेन्ट्रिपेटल फोर्स भनेको MVN square by RN होइन।
ए आवाज आएन तपाईँको, थोरै अलिकति कसरी बोलिदिनुहोस् न ल, आवाज बुझेन मैले, के भन्नुभएको?
सेन्ट्रिपेटल फोर्स भनेको MVN square by RN होइन।
MV square by are हो यो, अर्को भनेको 1/4 pi X linear Z into E square by R square हो, त्यही भनेको होइन त। यहाँ चाहिँ
होइन के मैले भनेको एमभी यमभी होइन, M R square by R लेख्नु भएको छ नि, त्यहाँनिर MVN square by R हुन्छ होइन।
खै मैले आवाज एकदम सानो आएको छ, एकदम सानो आएको साँच्ची भनेको, अलिकति माइक खोलेर बोल्नुहोस् कि त च्याट नम्बरलाई भन्नुहोस् त। माइक लाउनु भएको छैन, माइकले गर्दा सानो सानो आवाज आएको होला, माइकले गर्दा सानो आवाज आयो। ल ठिकै छ, तर मलाई अलि माइक खोलेर भन्नुहोस् कि त च्याटमा मलाई लेखेर पठाउनुहोस् ल। ल ठिकै छ। अब यो हाम्रो मेन फर्मुला ल। अब यही फर्मुलाबाट हामीले रेडियस भेलोसिटी एनर्जी सबै कुरा निकाल्ने हो होइन। सो अब हामीलाई यदि हामीलाई अब रेडियस निकाल्नु छ सबभन्दा सुरुमा ल, हेर रेडियस अफ स्टेसनरी अर्बिट निकाल्नु पर्यो।
है। अब सबै प्रोसेस त गर्दिनँ कि, थोरै म तपाईँलाई भन्छु, त्यो प्रोसेसको बारेमा हेर्नु होला तपाईँहरूले आफै पनि होइन। जस्तै अब स्टेसनरी अर्बिटको चाहिँ अब रेडियस भ्यालु चाहिँ अब कसरी निकालिन्छ त भन्दाखेरि एकदम सजिलो पारा छ। हाम्रो अलरेडी थाहा छ, यो हाम्रो मेन फर्मुला हो होइन। तर हामीलाई अर्को के थाहा छ भन्दाखेरि हामीसँग के थाहा छ भन्दाखेरि we know that होइन एमबिआर इक्वल्स टु के हुन्छ अरे एनएच बाई 2 हुन्छ कि नै हुन्छ। अब हामीलाई खासमा मास कन्सट्यान्ट हुन्छ, भेलोसिटी मात्रै चेन्ज हुन्छ, आर मात्रै चेन्ज हुन्छ, यो त लगभग कन्सट्यान्टै हुन्छ। सो के भन्न मिल्छ भन्दाखेरि यहाँदेखि अब भेलोसिटी होइन, हामीलाई खासमा आर निकाल्नु पर्ने छ। सो are भनेर त राख्न मिलेन यहाँ पनि। सो यहाँबाट मैले भेलोसिटी ठाउँमा के राख्न मिल्छ भन्दाखेरि V equals to NH by 2 pi MR हुन्छ कि नै, 2 पाई एमआर। सो यो मेरो फर्मुला हुन्छ। अब मेरो भेलोसिटी फर्मुला यो आयो। अब म के गर्छु भन्दाखेरि यो भीको भ्यालु मैले यहाँ राखेर रेडियसको लागि सल्भ गर्छु। के को लागि सल्भ गर्छु अरे रेडियसको लागि सल्भ गर्छु। र यदि मैले फर आरएनको लागि मैले सल्भ गर्ने हो भने के हुन्छ भन्दाखेरि RN equals to epsilon N square H square by होइन पाई एम जेड ई स्क्वायर, यो हुन्छ फर्मुला है त। मैले होल प्रोसेस चाहिँ किन नगरेको भन्दाखेरि आफैले गर्दा हुन्छ। जस्ट यहाँ भेलोसिटी भ्यालु राख्नुहोस्, सल्भ गर्दै जाने भने यो आरआर भनेको कट्दै जान्छ, लास्टमा बाँकी रहने भनेको यो मात्र हो। अब यो आरएन किन लेखेँ भन्दाखेरि यो के को लागि हो, फर एन्थ अर्बिट। के को लागि अरे फर एन्थ अर्बिटको लागि हो। कति लागि अरे फर एन्थ अर्बिटको लागि हो। कति लागि अरे एन्थ अर्बिट भनेको मतलब अब एन इक्वल्स 1 भयो भने त्यही अनुसारमा आउँछ, एन इक्वल्स 2 भयो भने त्यही अनुसारमा आउँछ, एन इक्वल्स 3 भयो भने त्यही अनुसारमा आउँछ होइन। सो एउटा कुनै एउटा कन्सटेन्टको भ्यालु आइसकेपछि सबै कुरा निकाल्न हामीलाई सजिलो हुन्छ। ठिक छ, ठिक छ कि नै, ठिक छ कि नै भन्नुहोस् त। यहाँ केही छ यसमा टर्म छैन नि है।
ठिकै छ।
ल सेकेन्डमा यदि हामीले अब भेलोसिटी नै यदि मैले अब निकाल्नु पऱ्यो भने मैले कसरी निकाल्न पाउँछु भन्दाखेरि नि हेर सेकेन्ड नम्बरमा होइन, सेकेन्ड नम्बरमा हेर यदि मैले भेलोसिटी अफ इलेक्ट्रोन हेर्नु पऱ्यो, के अरे भेलोसिटी अफ इलेक्ट्रोन यदि मैले हेर्नु पऱ्यो भने मेरो सिम्पल फर्मुला के छ, पहिलाको फर्मुला के छ भन्नु त, भी इक्वल्स टु के छ NH by 2 pi MR छ कि नै हो।
H by 2 pi.
यो एमआर यो आर भनेको आरएन हो कि नै। अब जस्ट हामीले आरएन भ्यालु कति निकालेको छ भन्दाखेरि अब यहाँ कति निकालेको छ भन्नु त, NH by 2 pi into M into R, RN भनेको कति हुन्छ epsilon N square H square divide by pi M Z E square. अब यहाँ ओभरअल काटकुट गर्न पनि मिल्छ, काटकुट गर्दा पनि हुन्छ। यदि हामीले काटकुट साटकुट गर्ने हो भने लास्टमा बाँकी रहने भनेको के हुन्छ भन्दाखेरि भी इक्वल्स टु होइन ZE square divided by होइन ZE square divide by यहाँ 2 छ, पाई पाई क्यान्सल भइहाल्यो, एमएम क्यान्सल भइहाल्यो होइन। कति हुन्छ भन्दाखेरि यहाँ 2 एक्सिलेनियर एनएच, यो हुन्छ तपाईँको मेन फर्मुला है। भनेपछि भेलोसिटी पनि हामीले निकाल्न मिल्छ है। सो यो सबै भनेको फर्मुलाहरू चाहिँ जस्ट हामीले यसरी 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 गर्दा आएको भनेर चाहिँ तपाईँलाई देखाउनको लागि हो। अब यति सबै सबै फर्मुलाहरू आइसकेपछि तपाईँलाई काइनेटिक एनर्जीको पनि र पोटेन्सियल एनर्जीको पनि तपाईँले फर्मुलाहरू चाहिँ आरामले निकाल्न मिल्छ है। अब तपाईँहरूलाई के सोध्छ भन्दाखेरि काइनेटिक एनर्जी निकाल भनेर सोध्न सक्छ क्या, के अरे काइनेटिक एनर्जी निकाल। अब तपाईँलाई काइनेटिक एनर्जीको लागि के गर्ने होला, काइनेटिक एनर्जी कसरी निकाल्ने होला?
1 by 2 mv square.
Kinetic energy formula के हो? Kinetic energy equals to 1/2 MV square हो कि नै? Kinetic energy formula 1/2 MV square हो कि नै?
हो।
हो नि, हो।
सर।
अब के गर्ने भन्दाखेरि अब एमभी स्क्वायर हो भने अब हामीले कसरी निकाल्ने त भन्दाखेरि फर्मुला यहाँबाट फर्मुला चाहियो। जसले जुन निकालेको छ velocity 1/2 into M into velocity कति निकालेको छ भन्दाखेरि Z E square divided by के निकालेको छ 2 एक्सिलेटर एनएच को होल स्क्वायर हुन्छ होइन। अब यसलाई सल्भ गऱ्यौँ भने यसको फर्मुला आउँछ। यसको फर्मुला के आउँछ भन्दाखेरि एमजेड स्क्वायर इको पावर 4 डिभाइडेड बाई होइन 2 to the 4, 4 हुन्छ कति हुन्छ 4 4 8 हुन्छ 8 epsilon square N square H square है। सो यो एउटा फर्मुला बन्छ है। अब तर मलाई भन्नुहोस् त यहाँ पोटेन्सियल एनर्जी कसरी आउँछ होला? पोटेन्सियल एनर्जी कसरी निकाल्न मिल्छ होला यहाँनिर? पोटेन्सियल एनर्जी कसरी निकाल्न मिल्छ होला?
Charge into velocity.
Potential energy of electron, एउटा मात्रै इलेक्ट्रोनको यदि मैले पोटेन्सियल एनर्जी निकाल्ने हो भने नि यो त काइनेटिक एनर्जी थियो होइन। अब पोटेन्सियल एनर्जी निकाल्ने हो भने नि के पनि फर्मुला छैन क्या। पोटेन्सियल एनर्जी इक्वल्स टु के हुन्छ भन्दाखेरि ध्यान दिएर हेर्नु होला, -1/4 pi epsilon into Z होइन, into Z E square divide by RN हुन्छ। अब आरएन कति निकालेको थियौँ भन्दाखेरि एक्सिलेन एन स्क्वायर निकालेको थियौँ। अब यो चाहिँ माइनस किन भन्दाखेरि अब पोटेन्सियल एनर्जी छ, त्यही भएर चार्ज हाम्रो हुन्छ, त्यसमा प्लस माइनस हुन्छ, त्यही भएर माइनस आएको होला। एउटा चार्ज पोजिटिभ हुन्छ, एउटा चार्ज नेगेटिभ हुन्छ, त्यही भएर चार्ज नेगेटिभ आएको। अब हामीले त्यो यो आरएन निकालेको छौँ अगाडि भ्यालुहरू राख्यौँ भने हाम्रो फर्मुला के बन्छ भन्दाखेरि minus MZ square equal power 4 divided by 4 epsilon square N square H square है। यसरी चाहिँ फर्मुलाहरू चाहिँ बन्छ है। अब यहाँबाट तपाईँले के गर्नु मिल्छ भन्दाखेरि अब काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी दिइसक्छ, त्यसपछि तपाईँले के निकाल्नु मिल्छ अरे टोटल एनर्जी निकाल्न मिल्छ। के गर्नु मिल्छ तपाईँहरूले? टोटल एनर्जी पनि निकाल्न मिल्छ यही केसबाट। ठिक छ, निकाल्न सक्नुहुन्छ कि नै? हामीहरूले निकाल्न सकिन्छ कि नै यसरी फर्मुलाहरू चाहिँ सकिन्छ?
सकिन्छ सर।
अल्छी पाराले त नगर्नुहोस् कि, अल्छी पाराले गर्ने भने त छोडिदिन्छु फेरि पढाउने। यो लेसनमा अल्छी गर्नुभयो भने 19 मार्क्स स्वाट्ट जान्छ ल, स्वाट्टै जान्छ, ढुक्क बस्दा हुन्छ। 19 मार्क्स स्वाट्ट गयो है। यो लेसनमा यदि अल्छी गर्नुभयो भने, किनभने यो लेसनबाट आउने भनेको दुइटै आउँछ, डेरिभेसन पनि आइन्छ, न्युमेरिकल पनि आइन्छ, क्लासमा ला भनेर बस्ने फेरि है। सो 19 मार्क्स भनेको 19 मार्क्समा 15 मार्क्समा ल्यायो भने 15 मार्क्स यताबाट होइन, हो कि नै? 10 मार्क्स अगाडिबाट कति भयो 25 भइगयो होइन। त्यसपछि फाटाफुटा फर्स्ट ल सेकेन्ड लबाट पनि आइहाल्यो, 5 मार्क्स आइहाल्छ नि, आउँछ कि नै? 5 मार्क्स आउँछ नि, 5 मार्क्स यसरी हो।
सर आउँछ।
यसरी चाहिँ 5 मार्क्स चाहिँ तपाईँहरूले चाहिँ निकाल्नु पर्ने हुन्छ है त। अब 5 मार्क्स नै निकाल्न यस्तो गाह्रो भयो भने त गाह्रो हुन्छ।
है। थोरै चाहिँ दिमाग लाउनु होला होइन, थोरै चाहिँ दिमाग लगाएर अनि मात्र अगाडि चाहिँ हामीले गर्नुपर्ने हुन्छ है त। ल ओके, ल ठिक छ। यसमा केही छ नबुझेको के छ भने सोद्धा हुन्छ ल। अब यतिसम्म के नबुझेको छ भने सोद्धा भयो, होइन भने म अगाडि बढ्छु। ल अब
सर, त्यो पोटेन्सियल एनर्जी एकचोटि गरिदिनु न।
हजुर
पोटेन्सियल एनर्जी त्यो कसरी आयो सर?
के चाहिँ
वान बाई त्यो पोटेन्सियल एनर्जीको -1/4 pi epsilon naught त्यो हो सर।
ए भाइ माथि माथिलाई भनेको थिएँ नि, पोटेन्सियल एनर्जी फर्मुला फोर्सको हो यो फर्मुला होइन। यो फर्मुला के लागि अरे? फोर्सको लागि। अब फोर्सकै टर्ममा तिमीले तल चाहिँ तिमीले आर स्क्वायर गरेनौ, के अरे रेडियसको स्क्वायर गरेनौ भने रेडियस मात्र लियो भने के आउँछ अरे हाम्रो, के आउँछ अरे पोटेन्सियल एनर्जी आउँछ। के आउँछ अरे? पोटेन्सियल एनर्जी आउँछ के। खासमा potential energy from E to E हो के, एउटा चार्जदेखि अर्को चार्जसम्म भने डिस्टेन्स मात्र हुन्छ। डिस्टेन्सबाट टर्ममा हेऱ्यो भने चाहिँ यो भयो, र स्क्वायर टर्ममा हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फोर्स जेनेरेट हुन्छ भन्नु खोजेँ के। बुझ्यो? माइनस किन आयो भन्छ भने हामीसँग के हुन्छ भन्दाखेरि एउटा यहाँ के हुन्छ सेन्टरमा पोजिटिभ चार्ज हुन्छ, यहाँ के हुन्छ हाम्रो इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ। माइनस इन्टु प्लस भने के हुन्छ त? माइनस इन्टु प्लस भने के हुन्छ?
माइनस।
माइनस माइनस हुन्छ है। सो त्यही भएर माइनस अगाडि आएको। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि फेरि टोटल एनर्जी निकाल्नु पर्ने हुन्छ। अब टोटल एनर्जी फर्मुला के हुन्छ? Kinetic energy plus potential energy, के अरे kinetic energy plus potential energy हाम्रो मेन फर्मुला। अब काइनेटिक एनर्जी कति निकालेछ भन्दाखेरि अब माथि कति छ M Z square equal power 4 divided by 8 epsilon square N square H square होइन। अब पोटेन्सियल एनर्जी फर्मुला हुन्छ minus M Z square equal power 4 divide by 4 epsilon square N square H square. अब ओभरअल यदि मैले सम गर्ने हो भने ओभरअल मैले हेर्ने हो भने यहाँबाट के आउँछ भन्दाखेरि minus M Z square equal power 4 divided by 8 epsilon square N square H square है त। यो हाम्रो मेन फर्मुला, ठिक छ। के छ तपाईँहरूले यसमा नबुझेको वाला टर्म्स हुनु छ त केही छ भने भन्दा हुन्छ ल, सर मैले यो चाहिँ बुझेन भनेर। अब यहाँ जेड चाहिँ किन लेख्यो भन्दा अब जेड भनेको चाहिँ अब जेड भनेको जतिको लागि पनि होला। अब यदि हामीले हाइड्रोजनको लागि मात्र हो स्पेसिफिक भने जेड इक्वल्स कति लेख्ने? 1 लेख्ने अनि सल्भ गर्ने, ठिक छ। ठिक छ कि नै? केही छ गर्न सकिन्छ कि नै? अब गर्न सक्छौ यो वाला कि गर्न सक्दैनौ?
सर गर्न सक्छ होला।
होला मात्र र होला मात्र फेरि जिन्दगी चल्छ नि त फेरि, होला होला जोगीले बोक्ने झोला होला फेरि। ठिक छ यति कुरा ठिक छ कि नै? ल एउटा क्वेसन गर न त्यसो भए ल। अब आज ल यति गरौँ अनि भोलिको उतोमा गर्नुपर्छ, बाँकी थोरै बाँकी छ अब स्पेक्ट्रमहरूको बारेमा। आज चाहिँ खासमा क्वेसन गर्नुपर्छ, एकवटा क्वेसन गर्नु पर्यो। ल क्वेसन गरौँ न, क्वेसन गर्न भ्याइन्छ होला नि त हामीले। सक्छौ नि क्वेसन गर्न?
सक्छ।
क्वेसन गर्न सकिन्छ कि नै? सक्दैन भने अहिले नै भनिहाल, म दिन्न अरू क्वेसन।
विद्यार्थीलाई अल्छी लाग्ने गरेर होइन भन्नु नि सर।
हजुर के भन्नुभएको? दिदी अल्छी लाग्यो अरे? अल्छी लागिहाल्छ नि ल, मलाई अल्छी लाग्दैन त अनि बोको बोकै पढिरहेको छु मैले, पानी परिरहेको छ बाहिर अहिलेसम्म। ल ओके, यो वाला क्वेसन दिनु पर्ला जस्तो लाग्यो होइन। क्वेसन त लास्टै लामो लामो छ कि फेरि, त्यही भएर नि टक्कसँगले कुन वाला फ्याट्टै फिट हुन्छ भन्ने हेरेको छु कि मैले। अब फिट हुने क्वेसन दिनु पर्ला नि त होइन, हो कि नै? हो ल ओके, दामी क्वेसन भेट्यो। ल ल ल ल ल ल ओके, ल क्वेसन ध्यान दिएर है, क्वेसन ध्यान दिएर हेर्नु होला होइन, हेर्नु भएन भने अब म केही पनि भन्दिनँ है त। क्वेसन नम्बर 1, माइक म्युट गरेर आइ गर्नु न, हामीलाई नै अल्छी लाग्ने जस्तो हो र? त्यस्तो अल्छी लाग्छ र? सेन्ट्रिपेटल फोर्समा एमबिएनको होल स्क्वायर बाई are होइन सर? सेन्ट्रिपेटल फोर्स एन चाहिँ खासमा एमबी स्क्वायर बाई are गर्छौँ होला हामीले है। अब तपाईँलाई अल्छी लाग्नु लाग्छ र? अल्छी अब यस्तो बेलामा अल्छी लाग्यो भने के भन्नु तपाईँलाई? ल क्वेसन हेर्नु न, क्वेसन ल के भन्छ भन्दाखेरि क्यालकुलेट the wave length, के अरे क्यालकुलेट the wave length भनियो है, calculate the wavelength of an electron, calculate the wavelength of an electron भनेर भन्यो हामीलाई होइन। अनि रेडिएसन इमिटेड, ध्यान दिएर क्वेसन पढ्नु होला, emitted by hydrogen atom which undergoes a transition between energy levels, energy levels of minus 1.36 into 10 को power minus 19 joule and minus 5.45 into 10 को power minus 19 joule हैन, जसमा चाहिँ एच कति दिन्छ अरे 6.62 into 10 को power minus 34 joule second। ल ओके, यो क्वेसन सल्भ गर्नुहोस् त। तपाईँहरूले चाहिँ इलेक्ट्रोनको चाहिँ वेभलेन्थ निकाल्नु छ जसमा चाहिँ रेडिएसन इमिट, हजुर
सर, त्यो हाइड्रोजन कति हो?
hydrogen atom which undergoes a transition between energy levels दिएको छ, दुईटा एनर्जी लेभल दिएको छ, एउटा minus 1.36 into 10 को पावर माइनस 19 जुल, अर्को भनेको minus 5.45 into 10 को पावर माइनस 19 जुल।
अब यो क्वेसनले तपाईँहरूलाई दुईटा कुरामा एकदमै तपाईँले जान्नुपर्ने हुन्छ ल। एउटा भनेको त फर्मुला जान्नुपर्ने हुन्छ, एउटा भनेको म्याथमेटिक्स जान्नुपर्ने हुन्छ। म्याथमेटिक्स किन किन जान्नुपर्ने हुन्छ भन्दाखेरि -1.36 into 10 power -19 ठुलो हो कि -5.45 into 10 power -19 joule ठुलो हो भन्ने थाहा छैन भने क्वेसन सल्भ गर्न सक्नुहुन्न, एन्सर रङ आउँछ। त्यसको सल्भ गर्नुहोस्, सल्भ it do fast, अलिक छिट्टै है त।
त्यो एनर्जी लेभल्स अफ छ अनि त्यहाँदेखि उताको -1.36 हो।
हजुर हजुर, 1 हो, यसलाई 1 भन्छ, 10 पावर -19 जुल भन्छ यसलाई, अनि यसलाई चाहिँ -5.45 भन्छ। 5 मिनट टाइम छ, सल्भ गरेर जसले देखायो ठिकै हो। सल्भ गर्नु भने म केही पनि भन्दिनँ, म आफै सल्भ गरिदिन्छु। के चाहिँ भन्ने हो र, भनेर के काम?
सर एन्सर कति छ?
तिम्रो कति आयो त भन पहिला,
मेरो 4.84 into 10 to the power minus 7 meter.
कति आयो? 4 point
4.84 into 10 to the power minus 7 meter.
हो र वेभलेन्थ त्यति आयो। कसरी निकाल्नुभयो? कहाँबाट गर्नुभयो यो क्वेसन? बुकबाट हेरेर गर्नुभयो कि आफै गर्नुभयो?
आफै गरेको छ।
ठिक छ, मैले भन्छु एन्सर। अरू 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 कसले गर्नुभयो? अरू कसैले गर्नुभयो कि गर्नु भएन?
सर गर्दैन।
भएन? अलिकति क्वेसन सल्भ गर्न पनि तिर लाग्नु पऱ्यो होला अब चाहिँ। एक्जाम आइसक्यो नि त, अब एक्जामतिर नि क्वेसन सल्भ गर्ने भने त एक्जाम पनि गर्दैन होला। तर थोरै यसो प्र्याक्टिस गर्ने के फर्मुला टटोसँग लगाउने के रहेछ त क्वेसन भनेको। ल यसो थियोरिटिकल यसो हेरौँ है, थियोरिटिकल भन्दा पनि अब कन्सेप्चुअल हेरौँ न, के हुन्छ त। हामीहरूलाई के भनेको छ भन्दाखेरि होइन, इलेक्ट्रोन रेडिएसन भएको छ हाइड्रोजन एटमबाट, जसमा चाहिँ दुईवटा एनर्जी लेभल चाहिँ छ भनेर भन्छ है। अब एनर्जी लेभल भन्नाले चाहिँ अब लाइफमा हामीले यसरी पनि बुझ्दा हुन्छ होइन, कि सपोज गर यो एउटा भइहाल्यो होइन, अनि योबाट एउटा बिचको एनर्जी भइहाल्यो, यहाँ चाहिँ एउटा हुन्छ, सपोज गर यहाँ एउटा छ। अनि के भन्नु भन्दाखेरि यहाँ अझै पनि धेरै पनि हुनसक्छ, चाहिँ यसरी धेरै हुनसक्छ, ठुलो ठुलो हुनसक्छ होला होइन। ल अलिकति यो चाहिँ ल यति, ल सपोज गर यस्तो।
सर, यो एनर्जी कति आउँछ?
हजुर एनर्जी त निकाल्ने नै भनेको छ, वेभलेन्थ निकाल्न भनेको छ,
डाइरेक्ट होइन, लास्टमा एन्सर चाहिँ नि कति अरे? वेभलेन्थ चाहिँ 486 निक्लेन मेरो त। अन्त कसरी पऱ्यो एनएम?
186 nm नै आउँछ। ल त्यस्तै त्यस्तै हो, त्यही हो।
त्यति हो।
ल ल हेर्नुहोस् है, खासमा के भन्छ भन्दाखेरि नि यो एउटा हाम्रो कुनै होला, अब एउटा यो हाइड्रोजन एटम होला अथवा जे पनि होला, क्वेसनले जे नि दिन सक्छ भन्ने कुरा होइन। अब यो चाहिँ ट्रान्जिसन फ्रम इमिसन गराएको छ क्या, के गराएको छ अरे इमिटेड। इमिटेड भनेको के भन्दाखेरि जहिले पनि कहाँबाट कहाँ आउनु भन्दाखेरि हायरदेखि लोवरमा आउनु, कहाँदेखि कहाँ आउनु अरे हायरदेखि लोवरमा आइरहेको छ भन्छ। अब हायरदेखि लोवर आउँदाखेरि के हुन्छ, हाम्रो एनर्जी बाहिर आउँछ। अब यो एनर्जी कहाँदेखि कहाँ आइरहेछ भन्दाखेरि E2 minus E1 equals to HF आइरहेछ। के आइरहेछ अरे E2 minus E1 equals to कति आइरहेछ अरे HF आइरहेको छ। अब E2 minus E1 भनेको चाहिँ कति कति हो भन्नुहुन्छ भने यो माथिको एनर्जी भनेको चाहिँ हाइएस्ट एनर्जी भनेको -1.36 हो होइन, यो भनेको इलेक्ट्रोन भोल्ट भन्छ यसलाई। तलको चाहिँ कति भन्दाखेरि हो -5.45 इलेक्ट्रोन भोल्ट हो क्या। विद्यार्थीहरू झुकिन्छन् 1.36 चाहिँ सानो हो भनेर, 5.5 चाहिँ ठुलो भनेर पनि तलमाथि हुन्छ, बिग्रिन्छ क्या, तपाईँको एन्सर रङ आउँछ होइन। त्यसरी चाहिँ गर्दाखेरि अब यसमा के गर्ने त भन्दाखेरि तपाईँले सिम्पली हाम्रो फर्मुला के आयो solution E2 minus E1 equals to HF, के अरे E2 minus E1 equals HF गर्ने है। अब के गर्नु पर्यो भन्दाखेरि E2 minus E1 equals HF ठिक छ, E2 minus E1 equals HF आयो। अब निकाल्नु पर्ने छ वेभ लेन्थ, के गर्ने H into C by lambda. अब ल्याम्डा निकाल्नु पर्ने छ, so lambda equals to HC by E2 minus E1 हो। अब यो E2 र E1 को पनि भ्यालु राख्नुहोस्, एच को पनि भ्यालु राख्नुहोस्, C को पनि भ्यालु राख्नुहोस्। ओभरअल भ्यालु राख्ने हो भने ल्याम्डा भ्यालु कति आउँछ भन्दाखेरि 4 पोइन्ट कति आउँछ भन्दाखेरि 4.84 into 10 power -7 meter आउँछ। त्यो भनेको चाहिँ 484 न्यानोमिटर हो है, है त। यसरी हेर्दाखेरि ठिक छ। यसरी चाहिँ एन्सर निकाल्ने त कति सानो छ नि प्रोसेस होइन। इक्जाममा चाहिँ लेटर यति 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 भ्यालु दिएको छ, यति दिएको छ भनेर चाहिँ त्यहाँ भनेर चाहिँ लेख्नु होला इक्जाममा चाहिँ। अहिले चाहिँ सल्भ गर्नलाई सिम्पली पर्दैन है, एकदम सजिलो क्वेसन हुन्छ। यसरी डायग्रामेटिकली सोच्ने के, कहाँदेखि कहाँ गइरहेछ त्यो स्टेट, कहाँदेखि कहाँ पुगिरहेछ भनेर तपाईँले एकदम मजाले सोच्नुपर्ने हुन्छ क्या। अनि मात्र चाहिँ तपाईँको चाहिँ अब केही हुनसक्छ त्यसमा है, होइन भने चाहिँ लास्टै गाह्रो हुन्छ है। यसरी चाहिँ सल्भ गर्न चाहिँ अलिक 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 गाह्रो हुन्छ क्या। ठिक छ, ठिक छ। यो यसमा केही तपाईँहरूलाई समस्या आयो भने भन्नुहोस् ल। यसमा कसैलाई के छ कन्फ्युजन सोधिहाल्नुहोस् ल।
छैन सर।
पछि फेरि सरले त न्युमेरिकलले गरिदिनु हुँदैन भनेर सुन्यो भने त्यति बेला चाहिँ गाली खान्छ तिमीहरूले। ल ओके, छैन भने ठिकै छ। Okay then nice nice, okay good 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 है। अब अर्को क्वेसन के दिनु भन्दाखेरि के दिनु के दिनु के दिनु, तपाईँलाई अझै क्वेसन दिनु पर्ला भनेको क्वेसनै देख्दिनँ। ल ल ल के भयो अरे, यो भएन, यो भएन, क्वेसन के। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन अलिकति सर्टकटमा क्वेसन दिन्छु कि म। ल के भन्छ भन्दाखेरि तपाईँलाई क्वेसनले होइन, अब E equals to चाहिँ दिएको छ एउटा एन्सर -6.52 इलेक्ट्रोन भोल्ट दिएको छ। अनि के भन्छ भन्दाखेरि एब्जर्ब गर्छ, के गर्छ अरे एब्जर्ब होइन a photon of wave length, के भन्छ अरे of wave length. Wave length कति भन्दाखेरि अरे वेभ लेन्थ कति हुन्छ अरे भन्दाखेरि स्पान 860 कति अरे 860 न्यानोमिटरको कति अरे equals to 6.52 electron भोल्टको चाहिँ एब्जर्ब गर्छ। फाइन्ड गर भन्छ what is internal energy, what is internal energy of atom after it absorb photon, after it absorb the photon. ल यो निकाल्नुहोस् त, यो पनि त्यही हो, प्रोसेस सेम हो, प्रोसेसमा केही पनि फरक छैन। ल यो गर्नुहोस् त, कति आयो एन्सर?
-4.80 EV।
Minus कति अरे 4.80 होइन त?
4.80 eV।
अर्को अर्को ल ठिकै छ। यसमा के गर्ने भनेर भन्नु त म अब धेरै टाइम छैन। ल ठिकै छ, म यसको सोल्युसन गरिदिन्छु ल। अब धेरै गरिदिन्छु तपाईँहरूलाई। सोल्युसनमा केही पनि टाउको दुखाइ गर्नु पर्दैन। हामीहरूलाई के भन्नु भन्दाखेरि पहिला हामीहरूले अगाडिको केसमा यस्तो गऱ्यौँ क्या, यस्तो गरेको थियो नि, तपाईँको मलाई यस्तो थियो अरे, अब एउटा चाहिँ मानिदिन्छु यहाँ त। अब पहिला चाहिँ यो यहाँबाट यहाँ आयो, अब चाहिँ के हुन्छ भन्दाखेरि नि यो चाहिँ यहाँबाट यहाँ जान्छ भनेपछि यसले यतापट्टि एब्जर्ब गर्ने भयो के गर्ने भयो अरे, एब्जर्ब गर्ने भयो। भनेपछि हामीहरूलाई एब्जर्ब गरिसकेपछि के कुरा हुन्छ भन्दाखेरि नि हामीसँग एउटा सिम्पल रुल हुन्छ कि हामीसँग के रुल छ भन्दाखेरि नि E2 minus E1 equals to HF नै लाग्छ। के लाग्छ? E2 minus E1 equals to हाम्रो HF नै लाग्छ होइन। तर अब सबै कुरा देख्छ नि त, हामीसँग ल्याम्डा पनि छ होइन, ल्याम्डाबाट यहाँ फ्रिक्वेन्सीको टर्ममा भ्यालु हाल्न मिल्छ। यो ई भनेको चाहिँ हाम्रो के भन्दाखेरि अब E1 हो के भरे हाम्रो E1 हो। सो देयरफोर E2 निकाल्न के गर्नुपर्छ अरे, E2 equals to HF plus E1 गरिदिने। अब यहाँ इलेक्ट्रोन भोल्टमा दिएको छ, तिमीहरूले यहाँ पनि इलेक्ट्रोन भोल्टमा निकाल्न मिल्छ सुरुमै होइन। सर म इलेक्ट्रोन भोल्टलाई चाहिँ चेन्ज गर्छु जुलमा भन्यो भने जुलमा गएर पनि फेरि चेन्ज गर्दा पनि हुन्छ है। अब जसरी गर्दा पनि हुन्छ, यो फर्मुला लाउने टट्टसँगले सल्भ गरिदिने, ठिक छ। ठिक छ नि। मेन भनेको तपाईँले फर्मुला बुझ्नु पर्यो, फर्मुला यो हो, ल यसरी यसरी लाग्छ, ल यो फर्मुला यसरी प्रुभ गर्नु पर्यो भन्ने कुरा बुझ्नुभयो भने ओके छ, सजिलो हुन्छ होइन। होइन भने चाहिँ गाह्रो पर्छ है त। ल ठिक छ, बुझ्नुभयो? केही छ नबुझेको यसमा सोद्धा हुन्छ, केही छ भने सोद्धा हुन्छ। ल हेलो, मेसेजमा -4.80 इलेक्ट्रोन भोल्ट आयो। ल ल ठिक छ, निरञ्जन भाइको एन्सर ठिक छ, राइट छ है, यसरी एन्सर निकाल्नु होला। ल ओके then अब भोलिको क्लासमा हामीहरू के गर्छौँ भन्दा थोरै हेरेर आउनु होला कि स्पेक्ट्रल सिरिजको बारेमा हेरेर आउनु होला। ल हुन्छ नि, भोलि के को बारेमा हेरेर आउनु अरे, स्पेक्ट्रल सिरिजहरूको बारेमा हेरेर आउनु ल। ठिक छ नि, बुझ्नुभयो नि? भोलि थोरै स्पेक्ट्रल सिरिजहरूको बारेमा, अनि अर्को भनेको चाहिँ के को बारेमा भन्दाखेरि नि यो